कसै गाडी?
अझै 100 मिटरको छ उता।
Picture? Yeah. Go there, yeah. Hello.
Hello.
Jomsom गएको थिएँ, आज 15 दिन भयो हेर्नुहोस्। जोमसोम गएको, वहीँ मार्फा खोला थुन्यो, मार्फा खोला थुनेपछि फेरि अब यो के अरे कागबिन पनि सब बगायो। आउँदाखेरि यहाँ झन् सबै यो दानाको यो एरिया त झन् सेट बिसेट भइरहेछ, एकदम पानी बगिरहेछ, जति बनायो त्यति चाहिँ गइरहेछ। हामी चाहिँ गाडी उतै पार राखेर आज चाहिँ घर जान 15-16 दिनको दिन म घर हिँडिरहेको छु। अब पैदल हो, अब पुगिन्छ पुगिन त्यो पनि थाहा छैन।
अनि यहाँका उसले पनि त्यस्तै गर्ने, अब खन्न नहुने ठाउँमा खन्ने, टावरको कमजोरी, एउटा गाउँमा जाने मोटर बाटोको कमजोरी, अनि त्यो कारणले गर्दाखेरि एकदमै क्षति भएको छ यहाँ। अब पहिलो त उहाँ काभ्रे भिरदेखि यहाँ तल दाना र तातपानीको सिमानासम्म गर्नै नसक्ने परेछ। र बेस गएर हेर्नुहोस्, यहाँ देख्नुभयो यो खाम भित्ता भन्छ यसलाई। त्यो खाम भित्तामा अब कसरी खन्ने हेर्नुहोस्, तपाईँले देख्नु भएको छ अब कसरी यो ऊ पनि तलबाट काली खोला तानेको छ, माथिबाट पेलेको पेलेको छ। अब बेनी जोमसोमले दिनदिनै खन्या खन्या छ, तेलको यति सर्टेज छ, तेलै लिन सकेन।